नेपालीमा शब्दलाई प्रयोग गरेको छ। त्यो अशिक्षित भनेको चाहिँ स्कुल नपढेको, कलेज युनिभर्सिटी नपढेको, कुनै किसिमको डिग्री हासिल नगरेको व्यक्तिको विषयमा भनेको होइन। अशिक्षित चाहिँ नि बाइबलले कसलाई भन्छ भने जसले परमेश्वरलाई चिन्दैन, जसले परमेश्वरलाई चिन्दैन त्यसलाई चाहिँ बाइबलले अशिक्षित भन्छ। किनभने मूर्खले चाहिँ के भन्छ? मूर्खले आफ्नो मनमा भनेको छ ईश्वर छैन, there is no God. So पावलको जुन चाहिँ लेटर छ, पत्रुसले भन्दैछ कि उनीहरूले चाहिँ पावलले लेखेको अशिक्षितहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उनीहरूले धर्मशास्त्रलाई उनीहरूले बङ्गाउँछ, उनीहरूले धर्मशास्त्रलाई बङ्गाउँछ, स्क्रिप्चर्सलाई, धर्मशास्त्रलाई अरू धर्मशास्त्रहरूलाई बङ्गाएको जस्तै परमेश्वरको कुरालाई पनि उनीहरूले बङ्गाउने कोसिस गर्छ। तर बाइबलमा भएको हरेक धर्मशास्त्र चाहिँ पवित्र आत्माद्वारा प्रेरित भएर लेखेको कुरा हो। अरूलाई त अरू धर्मशास्त्र बङ्गाउँदाखेरि त फरक पर्छ कि पर्दैन त्यो हामी जान्दैनौँ, त्यसमा हाम्रो केही तर्क पनि छैन, हामीलाई केही भन्नु पनि छैन, झगडा पनि छैन। तर बाइबलले भन्छ कि परमेश्वरको हरेक धर्मशास्त्र चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरित भएर लेखेको हो। अब पहिलो कोरिन्थी 14 अध्यायलाई पढ्यो भने चाहिँ कतिजना मान्छेले के बुझ्छ भन्दाखेरि चाहिँ अन्य भाषामा बोल्नु हुँदैन, अन्य भाषामा बोल्नु हुँदैन। तर यो 14 अध्याय लेख्दै गर्दाखेरि टपमा सुरुमा र फेदको लास्टको भर्सलाई पढ्नु भने नि अन्य भाषा के हो, अन्य भाषामा बोल्दाखेरि के हुन्छ, अनि अन्तमा गएर पनि भनेको छ अन्य भाषा बोल्नदेखि नरोक। तर बिचको कुराहरूलाई लिकन मान्छेले के गर्यो, त्यसलाई वितर्क वितर्क बनाएको छ। अब यसलाई पनि म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। सो यो कोरिन्थीको मण्डलीमा, कोरिन्थीको मण्डली चाहिँ एउटा के भन्नु दुधे बालकहरू थियो। पहिलो कोरिन्थी 3 अध्याय भनेको छ, म चाहिँ तिमीहरू दुधे बालकहरूसँग बोले जस्तै नै बोले, म तिमीहरूसँग चाहिँ हुर्केको मान्छेहरूसँग बोलेको जस्तै बोल्न सकिनँ। सो एउटा बालकलाई बुझाउँदै गर्दाखेरि कसरी बुझाउँछ? एउटा बालकलाई तपाईँले केही कुरा बुझाउनु भयो भने उसकै भाषामा नै तपाईँले बुझाउनु पर्ने हुन्छ, उसकै भाषामा बुझाउनु पर्ने हुन्छ। पावलले पहिलो कोरिन्थीको मण्डलीमा लेखेको चिठी पनि त्यही टोनमा नै लेखेको छ। अनि यो पहिलो कोरिन्थी 14 अध्यायमा स्त्रीले पुरुषमाथि अधिकार नगरोस्, अन्य भाषा इत्यादि इत्यादि सबै कुराहरू लेखेको छ। अनि त्यही कुराहरूलाई चाहिँ लिकन आज कतिजना मान्छेले के गरिदिएको छ, एउटा ठुलो डक्ट्रिन बनाइदिएको छ, स्त्रीहरूले बोल्नु पाउँदैन पुरुषहरूको सभामा है। उनीहरूले त्यसको सन्दर्भलाई बुझेन, कन्टेक्स्टै बुझेन, अनि त्यसलाई चाहिँ आज के बनाइदिएको।